नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले अप्रजातान्त्रिक र असंवैधानिक हस्तक्षेप गरेर राजनीतिक संकट पैदा गरेको आरोप लगाएका छन्। नेपाल प्रेस युनियनको 31औं स्थापना दिवसको अवसरमा जुम मार्फत आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले प्रधानमन्त्री र राष्ट्रपतिले अप्रजातान्त्रिक र असंवैधानिक हस्तक्षेप गरेर राजनीतिक संकट पैदा गरेको बताएका हुन्। प्रधानमन्त्री र राष्ट्रपतिको कदमले प्रजातन्त्रमा पनि खतरा आइपुगेको उनको भनाइ छ। आफूले प्रधानमन्त्रीको लागि बहुमत भन्दा बढी सदस्यको हस्ताक्षर गरेर बुझाएको भए पनि राष्ट्रपतिले प्रमाणित गर्ने प्रयास समेत नगरिकन संसद विघटन गरेको सभापति देउवाले उल्लेख गरेका छन्। राष्ट्रपति भण्डारीले संविधानको ठाडो उल्लङ्घन गरेको कांग्रेस सभापति देउवाले बताएका छन्। प्रधानमन्त्री र राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत गएकाले अदालतले न्याय गर्नेमा सभापति देउवाले विश्वास समेत व्यक्त गरेका छन्।
प्रधानमन्त्रीले भन्दैमा मान्ने काम थिएन यो, किनभने यो संविधानको ठाडो उल्लङ्घन त प्रधानमन्त्रीले गरेको, राष्ट्रपतिले पनि गरेको देखिन्छ यसमा चाहिँ। त्यसै कारण चाहिँ हामीले अहिले सर्वोच्चमा गएका छौँ। मलाई विश्वास छ हामीले अदालतले चाहिँ नि यसमा चाहिँ न्याय गर्नेछ भन्ने कुरा यसमा।
कोभिड-19को संक्रमणले भयानक अवस्था सृजना गरेको भन्दै देउवाले यस्तो बेला सडक आन्दोलनमा जान नहुने तर्क गरेका छन्। जनतामा गएर झन कोभिड फैलाउने अपराध आफूहरूले गर्न नहुने उनले स्पष्ट पारेका छन्। मिडियाले आवाज उठाउन र प्रतिनिधि सभा विघटनको विरुद्धमा जनमत सृजना गर्न पनि सभापति देउवाले आग्रह गरेका छन्। संविधानलाई खत्तम पार्ने षड्यन्त्र भइरहेको भन्दै उनले त्यस्तो षड्यन्त्रलाई अदालतले परास्त गर्नेमा विश्वास व्यक्त गरे।
मलाई विश्वास छ अदालत स्वतन्त्र न्यायपालिका हो। अदालतले यो चाहिँ अन्यसरी यो चाहिँ संविधानमाथिको हस्तक्षेप, संविधानमाथिको चाहिँ यो चाहिँ संविधानलाई खत्तम गर्ने, संविधानलाई चल्न दिने किसिमको जो अहिले षड्यन्त्र सुरु भएको छ यसलाई परास्त गर्ने भन्ने विश्वास लिएको छु।
पार्टीको अधिवेशन गराएन भन्ने कलङ्क आफ्नो टाउकोमा राख्न नचाहेको पनि सभापति देउवाले स्पष्ट पारेका छन्। पार्टीको आगामी अधिवेशन सम्पन्न गर्नका लागि आफू तयार रहेको उनको भनाइ छ। त्यसैगरी कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्र र राष्ट्र बचाउनु पर्ने सवाल अहिलेको प्रमुख सवाल रहेको भन्दै राष्ट्र बचाउने मुख्य शक्ति नेपाली कांग्रेस मात्रै भएको स्पष्ट पारेका छन्। नेपाली कांग्रेस सक्षम र एकताबद्ध हुन सकेन भने लोकतन्त्र र राष्ट्रको रक्षा पनि गर्न नसकिने नेता पौडेलले बताएका छन्।
लोकतन्त्र बचाउने हो भने, यो राष्ट्र बचाउने हो भने आज लोकतन्त्र बचाएर राष्ट्र बचाउने सवाल छ आज। त्यसकारण त्यो बचाउनको लागि मूल शक्ति भनेको नेपाली कांग्रेस। आज यो लोकतन्त्रको पक्षधर पहरेदार नेपाली कांग्रेस यदि सक्षम हुन सकेन, सबल हुन सकेन, एकताबद्ध हुन सकेन भने होइन, यो लोकतन्त्रलाई चाहिँ रक्षा गर्ने कुरा, यो राष्ट्रको रक्षा गर्ने कुरा कमजोर पर्न जान्छ।
यस्तै कांग्रेसको महाधिवेशनबारे बोल्दै नेता पौडेलले संविधानत निर्धारित मितिमै पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड दिँदै हालसम्म टुङ्गो लागेका क्रियाशील सदस्यहरूलाई मात्रै महाधिवेशन प्रतिनिधि बनाएर महाधिवेशन गर्न सकिने विकल्प अघि सारेका छन्। त्यस्तै 13औं महाधिवेशनकै प्रतिनिधिबाटै भए पनि महाधिवेशन गर्नुपर्नेमा उनले जोड दिएका छन्। एक वर्ष कार्यकालको लागि मात्रै भए पनि महाधिवेशन गर्नुपर्नेमा नेता पौडेलको विशेष जोड रहेको छ।